ओ बेहुला महाराज, एटिट्युड बढेर हाम्रो भ्लगमा नआएर के गर्नु?
ल बनाऊँ त, अब म बिजी भएको भइगयो।
ल के छ तपाईँको हालखबर? आराम?
ठिक छ, अब सोध के भन्नु पर्यो मैले?
केही सोध्दिनँ, आफै बोल्नुहोस् तपाईँ।
म बोल्दैन।
तपाईँको बानी छ त बोल्ने त।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
सुरु गरौँ।
कुरो के हो?
कुरो त दाइको बिहा हो होइन। सो स्टार्टिङमा देखिसक्नुभयो, welcome back to my new vlog.
कुन दाइको?
तपाईँको होइन कि मेरो बिहा त होइन, म त भाउजूले नि हिँडेको।
खोइ खोइ अर्कै दाइको हो जस्तो छ। म बेहुला जस्तो देखाएको छु छैन नि?
अहिले कपडा लगाइसकेपछि देखिन्छ।
अनि
So welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। सो आजको भ्लगमा चाहिँ के हुँदैछ भने म चाहिँ जाँदैछु लङ टाइम पछाडि, I think एक वर्ष पछाडि या 1.5 वर्ष पछाडि चाहिँ म जन्ती जाँदैछु म आज। त्यो पनि दाइको। म जाँदिनँ थिएँ होला जन्ती, म भ्याउँदिनँ थिएँ, त्यही भएर सधैँ
तर यो भ्लगमा भ्युज जान्छ भनेर यो जानुभयो।
भान्डा फोडिहाल्यो नि। ठिक छ,
जन्ती गएपछि बिहाको भिडियो हालेपछि भ्युज जान्छ भनेर यो काठमाडौँबाट कुदेर आएर अहिले जन्ती जाँदैछ।
त्यस्तो केही पनि होइन। यो चाहिँ मलाई
नत्र सबैजना युट्युबरहरूले चाहिँ यसलाई के भने फ्लप भयो, यसको डाउनफल भयो भनेर हैरान पायो।
यसलाई के
डाउनफल भएको छैन, जहाँको त्यहीँ छ, जस्ताको तस्तै छ, गाडी चलेर हिँडिरहेछ, टन्न पैसा कमाइरहेछ, के डाउनफल? कहिलेकाहीँ
बरु नयाँ चस्मा किनेको छु त्यो पनि भन्दिनँ होइन।
त्यो पनि ल महँगो महँगो चस्मा लागेको छ, हातको घडी 10,000 15,000को लागेकै छ, योभन्दा के डाउनफल भनेको के हो खासमा?
महँगो यो चाहिँ गफ दिएको दाइले होइन। सो त्यही नै हो, एउटा कुरा रमाइलो हुँदैछ।
भएको छैन डाउनफल।
अनि आज चाहिँ म बसमा चढेर, अघिसम्म चाहिँ म 100 किलोमिटर चाहिँ बसमा चाहिँ एकदम स्लिप गरेर आएको मान्छे होइन। अब चाहिँ मेरो चाहिँ अपडेट भयो, अपडेट हो कि के हो पनि मलाई थाहा छैन, डिमोट हो होइन। सो म चाहिँ अलिक
कस्तो कारमा चढेर जाँदैछ जस्तो।
कारमा सिफ्ट हुँदैछु क्या। बस एकदम बवाल है त, बसमा चढ्न त एकदम बवाल भयो, किनकि 16 मात्र 16जना मात्र मान्छे थियो नि त त्यहाँ। अनि त्यो हुँदाखेरि त मेरो लागि त ढलिमली गर्नु, मोज मस्ती गर्नु चाहिँ मलाई एकदमै बवाल भएको थियो। तर अब चाहिँ म गफ गरेर जानुपर्ने हुन्छ, किनकि मैले चाहिँ स्लिप पनि लिइसकेको थिएँ बसमा। अब दाइ हुन्छ, दाइले चलाउनुहुन्छ गाडी होइन। यस्तो गरेर क्यामेरा घुमाउनुपर्छ भाइ मेरो चाहिँ होइन। ल दाइले चलाउनुहुन्छ गाडी,
दाइले चलाउनुहुन्छ, दाइको ड्राइभिङ फेरि भयङ्कर स्मुथ छ, अघि मैले तारिफ गरिसकेँ दाइको।
हो चाहियो भने म पनि ड्राइभ गर्नु सक्छु है त। आराम तपाईँ पनि ड्राइभ
हुँदैन, यसले ठोकिदिन्छ कहाँ लगेर,
ठोक्दिनँ ठोक्दिनँ ठोक्दिनँ, म पनि ड्राइभ गर्छु है।
यसको भर छैन। ल let's go.
ल निस्क्यौँ है त। अब अरू लम्बाइ चौडा कुराहरू उतातिर हो। यो दाइको सालीहरू पनि छ भन्ने सुनेर चाहिँ म आएको हो। यो सालीहरू छ भन्ने सुनेर आएको।
के छ भनेर? सालीहरू दुई तिनवटा छन्, अब तँलाई कुन मनपर्छ भन्ने कुरा हो।
ल है त, मलाई गएर भेटाउने नि फेरि, चुप लाएर आफू चाहिँ सेट भएर बस्ने होइन नि फेरि। म त यहाँ त अनि तपाईँ सेट हुन जाने, अनि भाइ अलरेडी सेट भनेपछि यहाँ त
अब तँलाई पनि सेट गर्न लिएर हिँडेको हो के?
गरिब दुखी मान्छे त म मात्र हो कि क्या हो? चढ न त भाइ। ल
सो अन the way चाहिँ हामी चाहिँ अहिले चाहिँ गाडीमा चढेर पनि हिँडिसक्यौँ, पछाडि चाहिँ म चाहिँ है। फाइनली जस्ट ट्राभलिङ गरेर चाहिँ घरि म बसमा चढेँ। बसमा चढ्दाखेरि मलाई सजिलो भइरहेको थियो, अनि गाडीमा आएँ, गफ हान्दै हान्दै उहाँदेखिको नसुतिकन गफ हान्दै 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 आइयो होइन। जस्ट काहीँ नरोकिकन पिछा फेर्ने एक ठाउँ रोकेर चाहिँ हामी सरेर आइयो। अनि आइसके पछाडि चाहिँ अहिले चाहिँ हामी चाहिँ होटलमा बस्यौँ, किनकि भोलि चाहिँ यहाँबाट चाहिँ रेडी भएर कपडा लगाएर कोट लगाएर चाहिँ हामी चाहिँ यहाँबाट कहाँ जानुपर्ने हुन्छ भने बिहामा जानुपर्ने हुन्छ। जन्ती अरू साथीहरू पनि टन्न आउँदैछ, दाईहरू आउँदैछ, आफन्तहरू आउँदैछ, इष्टमित्रहरू आउँदैछ, सारा दुनियाँ आउँदैछ है त। त्यसको लागि चाहिँ हामी चाहिँ वेट गरिरहेको छौँ। अनि वेट गर्दा गर्दै मेरो चाहिँ भिडियोहरू पनि जस्ट रेडी गर्दैछु मैले। फाइनल्ली मेरो सुसीवाला भिडियो पनि लास्ट एउटा बाँकी थियो होइन, सुसी बनाएको, त्यसमा चाहिँ मैले चाहिँ सिकाइरहेको छु मैले सुसी कसरी बनाउने साथीहरू भनेर। यो ब्लग हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ के हुन्छ भने तपाईँ चाहिँ सुसी तपाईँलाई नै बनाउन आउँछ है, यस्तो तरिकाले चाहिँ बनाउन आउँछ होइन। मैले किनकि मैले टोटल्ली डिटेल्समा बनाएको छु अनि लङ भिडियो हालेको छु, टक्क सुसी बनाइसकेको है। सो अनि हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ सुत्न लागेको यहाँ, अब सुत्छौँ, टक्क बनाएर अपलोड गरेर चाहिँ म यहाँ सुत्छु। I think upload हुन्छ कि हुँदैन थाहा छैन, किनकि डाटाबाट अपलोड गर्नुपर्ने छ। यहाँ मोबाइलमा चाहिँ मैले के गरिरहेको छु भने यहाँ चाहिँ हटस्पट अन गरिरहेको छु अनि हटस्पट कनेक्ट गरिरहेको छु। अनि यहाँबाट चाहिँ अब के हुन्छ भने भिडियो अपलोड हुन्छ। अनि म सुत्छु, भोलि बिहानसम्म भिडियो अपलोड भइसक्छ होला, या 2 घन्टा पनि हुनसक्छ होइन। I think यहाँ 2 घन्टा जति देखाएको छ। सो तपाईँहरूलाई त्यस पछाडि अब म सुतेर उठे पछाडि कुरा गर्छु साथीहरू।
अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। बेहुला दाइ मेरो भिडियोमा ननिस्किने, बेहुला दाइ मेरो भिडियोमा ननिस्किने।
भन्नुहोस् ल, के छ प्रश्न तपाईँको?
के छ तपाईँको? अनि आज तपाईँ चाहिँ अनि लिएर जान ल्याउन आँट्नु भएको छ होइन, अनि के कस्तो लागिरहेको तपाईँलाई ल्याउन आँट्दाखेरि चाहिँ तपाईँलाई रामका? अनि त्यही इन्टरभ्यू लिएको क्या हैरात भएछ त्यहाँ।
रहस भइरहेछ, हतार भइरहेछ, अरू केही पनि भएको छैन।
मलाई अरू कुरा थाहा छैन, तपाईँको आफ्नो सेटिङ भइसकेपछि हाम्रो भाइहरूलाई पनि यसो हेर्ने
तिमीहरूलाई एउटा यसको त पर्दैन, यसलाई त पर्दैन।
यस्तो पर्दैन, घरमै ल्याइसक्यो उसले त होइन।
यो प्याक छ, तँलाई चाहियो, सार्थकलाई चाहियो, अरू कसलाई चाहियो?
चाहियो सबैले चाहियो। अझै त्यहाँ 4-5 जना मैले नागाहरू यत्तिकै घुमिरहेको देखिरहेको थिएँ।
अरू छन् सबलाई एउटा एउटा साली पटाउन तिमीहरूको काम हो नि।
ल त्यहाँ गएर चिनाइदिनु त पऱ्यो नि त।
अब त्यहाँ जो राम्री जो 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 राम्री छन् तिनीहरू मेरो सालीहरू हुन्।
अनि गएर अगाडि चाहिँ यो चाहिँ मेरो भाइ हो है, साथीहरू सालीहरू जाऊ यिनीहरूसँग भनेर त भनिदिनु पऱ्यो नि त नि।
त्यस्तो पनि गर्दिनँ होला म।
अनि दाइ पो अनि होइन, हाम्रो त बिहाल हुने भयो त त्यहाँ त गए पछाडि त। मलाई भेनाजु हेटर्सले मलाई भ्लगै गर्न दिनु भएन। ल जाम जाम जाम, ल जाम जाम जाम, लगाइदिनुहोस् मलाई टिका थोरै थोरै भयो।
भइसक्यो त।
ए म चाहिँ लाउँदिनँ नि साइडतिर त म टिका त। साथीहरू हामी चाहिँ हिजो धादिङमा आएर पनि जस्ट बसमा चढेर पनि हामी चाहिँ कारको अगाडि छौँ र हाम्रो चाहिँ यहाँ के हुँदैछ भने चिठी पत्र कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ चाहिँ। अनि म चाहिँ यहाँ पत्रकार जसरी बोलिरहेको छु। के छ अनि दाइ, आराम हुनुहुन्छ? लङ टाइम पछाडि भेट्यो यार।
ठिक छ यार। यार धेरै पछि भेट भयो है।
नत्र काठमाडौँतिर कहिलेकाहीँ चाहिँ भोकसोक लाग्थ्यो मलाई, अनि म दाइहरूलाई फोन गर्थेँ, अनि भाइ यहाँ आउनु, यहाँ बुफेमा बाँडिरहेछ भनेर भन्थ्यो, टक्क जान्थेँ क्या त्यतिखेर, टक्क भेट हुन्थ्यो होइन। अरू बेला त्यस्तो भेट त हुँदैन थियो।
कहिलेकाहीँ इभेन्टहरू हुँदाखेरि चाहिँ हाम्रो भेट भइरहेको थियो, नत्र भने अब भिडियो मार्फत पनि भेटिरहेको हुन्थ्यो उसको चाहिँ।
ए अँ है, म तपाईँलाई पनि स्टोरी मार्फत अरूको स्टोरी दाइहरूको स्टोरीमा देखिरहेको हुन्थेँ।
अनि
अनि दाइहरू चाहिँ मिडिया फिल्डबाट है त, तपाईँले इन्ट्रोडक्सन I think तपाईँहरू चिन्नु पनि हुन्छ या चिन्नु पनि, धेरै जस्तोले चिन्दैन पनि होला होइन, किनकि आफ्नै फिल्डको हुन्छ नि त, उहाँहरूकोले मलाई चिन्दैन, मैले उहाँ चिन्दैन होइन, त्यस्तै त हो नि।
चिन्दैन पनि।
अनि दाइहरूको चाहिँ त्यो ठुल्ठुलो पार्टी प्यालेस या के केमा इभेन्टहरू परिरहेको हुन्थ्यो। अनि इभेन्टहरूमा चाहिँ अनि मलाई चाहिँ अनि काठमाडौँ जाने बित्तिकै अब कहाँ जानु हो, बरु पकवान व्यञ्जन खानु कतै कार्यक्रम प्रायः म्याक्सिमम् धेरैचोटि नै कार्यक्रम परिरहेको हुन्थ्यो कि। अनि फोन गर्यो, दाइ के हो कहाँ हो भन्दाखेरि म यतातिर हो। ए हो र, अनि भेटघाट गर्नु पर्थ्यो भनेको आइज नि त यहीँ भनेको खानासाना, ए आइज आइज भनेर दुईजना गयो, ढोल खायो ढोल होइन, अनि आयो, चिनजान पनि भयो, ढोल खायो, मजा आयो, भेटघाट पनि भयो साथीहरू, त्यही नै हो। अनि अहिले चाहिँ के हुँदैछ भने यहाँबाट बाजा बजाउने टोली चाहिँ उताबाट बाजाहरू गाजाहरू लिएर आइरहेछ है। त्यो खाने गाजा चाहिँ ल्याएको छैन होला होइन, र त्यो पनि अब सहयोग चाहिँ गरिदिन्थ्यौँ हामी पनि होइन, ठिक छ। फेरि त्यो सहयोग फेरि कस्तो भने फेरि पुलिसलाई बोलाएर सहयोग गरिदिन्थ्यो हामी, फेरि अरू सोच्नु भयो होला तपाईँले होइन। सो अहिले चाहिँ के हुन्छ नि, ओ बेहुला महाराज एटिट्युड बढेर हाम्रो भ्लगमा नआएर के
अरू त कहाँ सहयोग दिने।
ल बनाऊँ त, अब म बिजी भएको भइगयो।
गर्नु। ल के छ तपाईँको हालखबर, आराम?
ठिक छ, अब सोध के भन्नु पऱ्यो मैले?
केही सोध्दिनँ, आफै बोल्नुहोस् तपाईँ, तपाईँको बानी छ त बोल्ने त।
म बोल्दैन।
अब
पर भिडियो 15,000।
के अरे तपाईँ यहाँ बेहुली लिन आउनु भएको छ, बाजा गाजासहित तपाईँलाई स्वागत गर्न आइसक्नु भयो होइन, मुटु कतिको ढुकढुक हुँदैछ, के हुँदैछ हुँदो रहेछ?
यो चाहिँ हुँदो रहेछ मुटु ढुकढुक होइन, यहाँबाट फ्ल्याट र यस्तो चिरिएर होइन निस्केर पुत्त तल झरेर ओ मेरो मुटु भनेर भने जस्तो हुँदो रहेछ।
भइरहेछ त्यस्तो हुन्छ है बिहा गर्नु त है।
ल परेर बिहा गर्दा नि त्यस्तो हुन्छ।
लभ परेर बिहा जेसुकै गर्दाखेरि पनि बिहा भनेको त बिहा हो नि। अब यो बाजा बाजा नमस्ते है सबैजनालाई, नमस्ते।
बेहुला कहाँ छ भने सब आज संस्कारी भयो।
संस्कारी ज्वाइँ।
ल ठिक छ ठिक छ।
स्वागत।
आज बेहुला मसँग बोल्नु खोज्यो भने अरूले मलाई बोल्नै दिएको छैन हेटर्सहरूले है, सब लिएर गइरहेछ। के छ भान्जा, आराम छौ? ल
सुरु भयो।
सुरु गर्छु अब यहाँ। मेरो बिहामा अझै बवाल हुन्छ साथीहरू। मेरो बिहामा चाहिँ के गर्छु भने म त्यो अलिकति बाजा देख्नु भएको छ नि, त्यो बाजा त्यो यत्रो यत्रो बाजा छ नि ठुलो, म चाहिँ यत्रो खालको क्या हुन्छ नि, बुपुवाला क्या, त्यत्रो बाजा। ओ के छ, आराम?
हजुर आरामै।
ल ठिक छ। मेरो बिहामा ढोल पनि हुन्छ नि, त्यो ढोल पनि यत्रो यत्रो क्या, यत्रो यत्रो ढोलहरू होइन। अनि त्यहाँ अलिक दुब्लो पातलो केटाहरू पनि रहेछ त्यहाँ, त्यो बजाउने मान्छेहरू दुब्लो पातलो रहेछ। म चाहिँ बडी बिल्डरको जिम सिम गरेर आउने हो। ओए ल बजाउनुहोस् बजाउनुहोस्
नरसिंह भन्छ के अरे यसलाई।
हो। सो अहिलेसम्म हामी 1 घन्टा भइसक्यो हामी जस्ट वेटिङ गरेको। अनि अहिलेसम्म पनि के भएको छ भने हामीलाई बोलाएको इन्भाइटै गरेको छैन है। बल्ल बल्ल चिठी पत्र चाहिँ गइसक्यो अनि अल्छी पनि लागिसक्यो। गाडी 3टा चेन्ज गरिसक्यो, उता गएर आधी घन्टा बसेँ, अब यो गाडीमा बस्छु, अब यही गाडी हो मेरो अब। सो त्यही नै हो साथीहरू, जस्ट रमाइलो चाहिँ रमाइलो भइरहेछ। अनि रूपेश दाले पनि मैले भेटिसकेँ, लास्ट टाइम क्लबमा भेटेको थिएँ मैले।
अर्कै कसलाई भेट्यो होला।
हो र, सेट फोटो खिच्नै बिर्सेछु त्यतिखेर।
त्यो सज्जन मान्छेलाई क्लबमा भेट्यो भने।
ठिक छ। भनेपछि तपाईँ क्लबमा जानेहरू सबै फटा नराम्रो भनेको, मैले त त्यहाँ त अनि भेटघाट भएको, हाम्रो कुराकानी भएको त्यहाँ दाइ आफ्नो साथीहरूसँग आउनु भएको थियो भनेर भन्नु खोजेको मैले।
पहिला कहिले तर थाहा छैन।
ए यादै छैन? ए पक्का त्यो होइन तपाईँ?
बल्ल बल्ल खाना खाने ठाउँमा आइयो। अहिले एकछिनमा गएर खानासाना खाएर अनि त्यस पछाडि मजा हुन्छ। फाइनली जस्ट बिहा पनि सकियो, अब यस्तै यस्तै भयो, बसमा चढेर आइयो है। सो अरू भ्लगहरू चाहिँ यतिकै मैले धेरै खिच्दै खिचिनँ किनकि मेरो फोनहरू चाहिँ एकदमै त्यो चार्जबाट नै हटिहाल्यो, मसँग चार्ज पनि थिएन। सो अनि त्यही हो। तर आजको इन्ट्रेस्टिङ भ्लग चाहिँ मजा आयो जस्तो लाग्यो। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.